यो डिजास्टरको लागि हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्छ।
नेकपा एमालेको पुनर्जीवनमा विद्यादेवी भण्डारीको बल, विष्णु पौडेलको प्रश्न, पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले र किन चलाइरहेको छ? गगन कुमार थापालाई शुभकामना दिँदै रवि मिश्रले भने, बीपी पथ नसमात्ने हो भने काङ्ग्रेस रासोपाको पुच्छर बन्ने पक्का। एक हप्ताभित्र इन्धन मूल्य वृद्धि फिर्ता नभई आन्दोलन गर्ने दुर्गा प्रसाईको चेतावनी। एसपीपी एमसीजी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईद्वारा सरकारलाई आग्रह। सरकार र्याप र भाषणमा सीमित भो, भुइँ तहका जनता भोकै छन्। इन्धनको मूल्य घटाउन सम्भव होला त सरकारले? यस्तो छ सरकारको मापदण्ड र नेपाल आयल निगमको मापदण्ड। सर्वोच्च अदालतले गरिदियो न्यायिक निरूपण, काङ्ग्रेसमा सुरु भयो राजनीतिक लडाईँ। अदालतको फैसला स्वीकार्ने देउबा पक्षको निष्कर्ष, तर मतभेद भने कायमै। देउबा पक्षले अब पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति नमान्ने निर्णय। एकद्वार डिजिटल सेवा लागू गर्न गृह मन्त्रालयको निर्देशन, अब प्रशासन सेवा प्रविधि मैत्री बन्ने। बढारिए देउबा भ्रष्टाचारको आँधीमा पिल्सिए शक्तिशाली अनुहारहरू। नक्कली भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु राणा। सत्ताको आहाडमा लुकेको रहस्य अब छताछुल्ल। रेड नोटिस जारी गरेर घोक्रे ठ्याक पार्दै हङकङबाट आर्जु राणालाई नेपाल ल्याउने तयारी। विष्णु पौडेलको प्रश्न, वाम एकताको असान्दर्भिक चर्चाले केही हुनेवाला छैन। सरसफाइलाई मन र तनको शुद्धतासँग जोड्नुपर्ने हर्क साम्पाङको भनाई। यसबारेमा विशेष अपडेट। निर्वाचनमा हार जित जे भए पनि हामी भक्तपुरवासीको सेवक भएर उभिरहेका छौँ, महेश बस्नेतको भनाई। सिंहदरबारबाट बालेन शाहको फरक शैलीको शासन। रवि लामिछाने र बालेन शाह बीच विवाद सुरु भएको खुलासा। के हो त वास्तविकमा, केमा केमा मिलेन कुरो? रवि लामिछाने प्रकरणमा के आउँदैछ अदालतको आदेश, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। ओली प्रचण्डको खतरनाक खेलले वाम एकताको बेमौसमी बाजा बजिरह्यो, तर नेकपा एमालेका शीर्ष नेताहरूले यसमा छैनन् सहमत। यसबारेमा विशेष अपडेट। हरेक शनिबार र आइतबार यस्तो गर्दैछ सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा रहनेछन्। मन्त्री परिषद बैठकले गरेका 10वटा ठूला निर्णयले भ्रष्टाचारका कुन कुन काण्डका फाइल खुल्दैछन् त, यसबारेमा जानकारी। यति ओम्नी बाइबडी लगायतका विभिन्न काण्ड, साथै गिरिबन्धु टी स्टेटमा ओलीलाई फेरि पक्राउ गर्ने गरी सुदन गुरुङले खोल्न थाले फाइल, जसले गर्दा नेकपा एमालेको हरिबिजोग हुने पक्का पक्की। अन्य कुन कुन फाइल खोल्दैछन्? टेरामक्स प्रकरणमा पनि जेलमा जाकिने नेताहरूको नाम सार्वजनिक भइराखेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनैतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रह। दर्शकवृन्द नमस्कार, स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। विशेष महाधिवेशनबाट समाप्ति बनेका गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता प्रदान गर्ने सर्वोच्च अदालतको फैसला देउबा पक्षले स्वीकार गर्ने निष्कर्ष निकालेको छ। हिजो शनिबार बसेको देउबा पक्षको बैठकले अदालतको फैसला स्वीकार गर्ने निष्कर्ष निकालेको हो। काङ्ग्रेस नेता मिन विश्वकर्माले पार्टीभित्र मतभेद रहे पनि स्वतन्त्र न्यायपालिकाले गरेको फैसला स्वीकार गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले न्यायालयले गरेको फैसलालाई सधैँ आत्मसात गर्दै आएको छ। फैसलामाथि पर्याप्त असन्तुष्टिका आधार हुँदाहुँदै केही आधारहरू विवादास्पद हुँदाहुँदै आदेश स्वीकार गर्ने निष्कर्षमा नेपाली काङ्ग्रेस देउबा पक्ष स्वीकार्य भएको हो। सर्वोच्च अदालतले राजनीतिक दल सम्बन्धी ऐनको व्याख्यामा देउबा पक्ष असन्तुष्ट रहेको उनले संकेत गरे, तर पार्टीभित्रका मतभेद अझै रहेको उनको भनाइ छ। उनले देशभर पार्टी एकतालाई लिएर असन्तुष्टहरू बढ्दै गएको समेत स्पष्ट पारेका छन्। पार्टी एकताका विषयमा निरन्तर चिन्ता भइराखेका छन्। सबै पक्षले पार्टी कसरी जाने भन्ने विषयमा चासो व्यक्त गरिराखेका छन्। हामी पार्टी एकतामै जोड दिएर अगाडि बढ्छौँ। उनले काङ्ग्रेस सभापति गगन थापा भएको र पार्टी एकताको टुङ्गो लगाउने जिम्मेवारी पनि उनकै काँधमा आएकाले देउबा पक्षले अब गगन कुमार थापाको सिरोभरमा नै अगाडि बढ्नुपर्ने बाध्यता आइलागेको बताइएको छ। तर यता भने देउबा पक्ष सबै नेताहरूलाई समेटेर पूर्णबहादुर खड्काले अर्को लोकतान्त्रिक पार्टी अथवा लोकतान्त्रिक काङ्ग्रेस अथवा प्रजातान्त्रिक काङ्ग्रेस पुच्छर नाम दिएर उनले पार्टी खोल्ने चर्चा समेत चलेको छ। काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजनीतिको अर्को मोड ल्याउने सोचमा पुगेका छन्। त्यसका लागि निवास गलकुटारमा हिजो बसेको बैठकले यस्तो निष्कर्ष निकालेको बुझिएको छ। उच्च स्रोतका अनुसार सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएपछि आन्तरिक छलफल गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक या लोकतान्त्रिक नाममा बिउताउने सम्मको तयारीमा खड्का पुगेका छन्। नेता खड्काले शनिबार दिउँसो 3:30 बजे निवर्तमान अधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका थिए। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी दायर रिट खारेज गरेपछि शनिबार बिहानैदेखि निकट नेताहरूसँग आन्तरिक परामर्शमा जुटेका थिए। खड्कालाई पार्टीको कार्यवाहक सभापतिका नाममा समानान्तर गतिविधि चलाएको भनी 7 दिनको समयसीमा राखी स्पष्टीकरण मागिएको थियो। उनको क्रियाशील सदस्यता समेत खारेजीको तयारी गरिएका विवरण सतहमा आएका थिए। उनी पूर्णबहादुर खड्काले कानुनी रूपमा पनि पार्टीको आधिकारिकता सभापति गगन थापा पक्षमा पुगेपछि निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको नाममा फुर्को जोड्ने तयारी समेत गरेको बुझिएको छ। यद्यपि खड्काको पक्षबाट भने यो विषयमा कुनै पनि टिप्पणी र पुष्टि गर्ने काम भएको छैन। स्रोतका अनुसार प्रारम्भिक चरणको छलफल अनि काङ्ग्रेसमा हुने व्यवहारमा आधार रहेर निर्णय हुने बताइएको छ, जसले गर्दा उनले कसरी काम गर्छन् अथवा गगन कुमार थापासँग मिलेर जान्छन् कि त उनले नयाँ पार्टी खोलेर अगाडि बढ्ने सम्भावना। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक सेवा प्रवाहलाई सरल, छरितो र प्रविधि मैत्री बनाउने उद्देश्यसहित गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालय र इलाका प्रहरी प्रशासन कार्यालयका लागि एकद्वार प्रणाली लागू गर्न 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले यो निर्णयले प्रशासनिक सेवामा देखिँदै आएको ढिलासुस्ती, झन्झट र बिचौलियाको प्रभाव घटाउँदै नागरिकलाई सहज सेवा उपलब्ध गराउने अपेक्षा गरिएको छ। मन्त्रालयले चालु आर्थिक वर्षभित्रै विद्यमान बजेटबाट आवश्यक व्यवस्थापन गर्दै एकद्वार सेवा प्रणाली कार्यान्वयन गर्न निर्देशन दिएको छ भने आगामी आर्थिक वर्षका लागि आवश्यक न्यूनतम बजेटको प्रस्ताव समेत गर्न भनेको छ। परिपत्रमा प्रमुख जिल्ला अधिकारीलाई सरकारको प्रतिनिधिका रूपमा जिल्लामा शान्ति सुरक्षा कायम गर्नुका साथै जनताको जीवधनको सुरक्षा, सेवा प्रवाह सुनिश्चितता, सुशासन सुदृढीकरण र विकास व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गर्न स्मरण गराइएको छ। निर्देशन अनुसार अब जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नाबालक परिचय पत्र लगायत एकीकृत सेवाका कक्ष मार्फत उपलब्ध गराइनेछ। सेवाग्राहीले एउटै स्थानबाट सेवा लिन सक्ने गरी प्रक्रिया सरल बनाइनेछ। यससँगै सबै प्रक्रियालाई सकेसम्म अनलाइन प्रणालीमा लैजाने, डिजिटल नागरिक पत्र लागू गर्ने र कार्यालयको सेवा सम्बन्धी जानकारी स्पष्ट रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाइने भएको छ। सेवाग्राहीको चाप व्यवस्थापन गर्न टोकन प्रणाली लागू गर्ने, कार्यालय प्रवेश गर्ने बित्तिकै कम्प्युटर सहितको सहायता कक्ष राख्ने र कागजातको प्रारम्भिक परीक्षण त्यहीँबाट गर्ने व्यवस्था पनि गर्न निर्देशन दिएको छ। सहायता कक्षबाट आवश्यक परामर्श, कागजात जाँच र टोकन वितरण हुने भएकाले सेवाग्राहीले अनावश्यक झन्झट बेहोर्नु नपर्ने अपेक्षा गरिएको छ। गुनासो व्यवस्थापनलाई पनि प्रविधि मन्त्री बनाउने योजना अगाडि सारिएको छ। कार्यालयमा प्राप्त उजुरीको डिजिटल अभिलेख राख्ने, गुनासो सुन्ने स्पष्ट संयन्त्र बनाउने र प्रमुख जिल्ला अधिकारी समक्ष सिधा पहुँच सुनिश्चित गर्ने व्यवस्था समेत मिलाइने भएको छ। त्यस्तै अशक्त, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकलाई प्राथमिकताका आधारमा सेवा उपलब्ध गराउने व्यवस्था पनि गर्न भनिएको छ। बिचौलियाको प्रभाव नियन्त्रण गर्न कार्यालय परिसरमा निगरानी कडा पार्ने, आवश्यक परे सीसीटीभी जडान गर्ने र नेपाल प्रहरीसँग समन्वय गरेर कारवाही प्रक्रिया तीव्र बनाउने निर्देशन पनि दिएको छ। सेवाग्राहीसँग कर्मचारीले मर्यादित र सम्मानजनक व्यवहार गर्नुपर्ने उल्लेख गर्दै कुनै पनि किसिमको दुर्व्यवहारमा शून्य सहनशीलताको नीति अपनाइने स्पष्ट पारिएको छ। त्यसैगरी प्रत्येक पदको स्पष्ट कार्य विवरण तयार गरी कार्य सम्पादनले परिणामसँग जोड्ने, कर्मचारीलाई डिजिटल प्रणाली सञ्चालन तथा सेवाग्राही मन्त्री व्यवहार सम्बन्धी तालिम प्रदान गर्ने र ओडा तहसम्म समन्वय बढाउने व्यवस्था समेत गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयको वेबसाइटबाट नियमित अद्यावधिक राख्ने, सम्पर्क नम्बर सार्वजनिक गर्ने र दैनिक सेवा प्रवाहको विवरण मन्त्रालयमा पठाउने व्यवस्था पनि अनिवार्य गरिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले यो सुधार कार्यक्रमलाई मन्त्री परिषदबाट स्वीकृति शासकीय सुधारका कार्यसूचीसँग जोड्दै सार्वजनिक सेवामा गुणस्तर सुधार, पारदर्शिता वृद्धि र भ्रष्टाचार नियन्त्रणलाई मुख्य लक्ष्य बनाएको जनाएको छ, जसले गर्दा अब बिचौलियाहरूको भागाभाग हुने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमालेमा निकै ठुलो भाँड भैलो मच्चिने सम्भावना देखिएको छ। विष्णु पौडेलले भने यसलाई चिरफार गरिदिएका छन्। प्राप्त समाचार अनुसार नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाइएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत उनले निर्वाचन पराजयको गम्भीर समीक्षा गर्नुपर्ने समयमा ध्यान अन्यत्र मोड्ने गरी वामपन्थी एकताको चर्चा स्याल हुइया भएको उनको भनाइ छ।
नेकपा एमालेका लागि निर्वाचनमा भएको पराजयको समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची रहेको उनको भनाइ छ। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो, उनले लेखेका छन्। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन्? नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेपछि वाम एकताको चर्चा चुलिएको हो र प्रचण्डले भित्रभित्रै ओलीको हारसँगै उनले पार्टी कब्जा गर्ने गरी नेकपा एमालेसँग एकताको नाममा विभिन्न समानान्तर गतिविधि चलाउने तयारी रहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले इन्धनमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। माग पूरा नभई आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महाअभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभई आन्दोलन सुरु गरिने बताए। उनले आन्दोलन महाअभियानको विद्यार्थी संगठन।